योभन्दा अगाडिको क्लासमा हामीहरूले बिबिएस फर्स्ट इयरको ओल्ड कोर्सको एकाउन्टभित्र रहेको च्याप्टर कर्पोरेट लिक्विडेसनको बेसिक कन्सेप्टलाई अलिकति बुझ्ने कोसिस गरेका थियौँ र अघिल्लो क्लासमा हामीहरूले कर्पोरेट लिक्विडेसनको एउटा फर्म्याटलाई हेरेका थियौँ। फर्म्याट पश्चात हामीले फाइनल एक्जाममा सोधिएको एउटा कर्पोरेट लिक्विडेसनसित रिलेटेड एउटा प्रब्लमलाई सल्भ पनि गरेर हेरेका थियौँ। आजको क्लासमा फेरि हामीहरू कर्पोरेट लिक्विडेसनसित रिलेटेड केही प्रब्लमहरूलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जसमा हामीलाई देखाइदिएको छ। योभन्दा अगाडिको क्लासमा हामीले 2074 क्वेसन नम्बर 13लाई सल्भ गरेका थियौँ होइन। आज 2073 क्वेसन नम्बर 14लाई हामीहरू सल्भ गर्दैछौँ। ल, अगाडि पनि हामीले भनेका थियौँ यसको स्टेपहरू हामीले अलरेडी जान्नुपर्ने हुन्छ। स्टेपहरू हामीले फलो गर्न सक्यौँ भने एकदम इजी तरिकाले हामीहरू यो च्याप्टर मिलाउन सक्छौँ। कर्पोरेट लिक्विडेसनमा हामीलाई कुन कुन कम्पनीको हिसाब गर्दैछौँ हामीले त्यो माथि लेख्नु पर्यो, ड्यास ड्यास कम्पनी भनेर लेख्यौँ होइन। Liquidator final statement of account भनेको यो लिक्विडेटरले बनाएको स्टेटमेन्ट हो क्या, त्यही भएर यसरी लेख्यौँ। सबैभन्दा सुरुमा हामीले यतापट्टि रिसिप्ट साइड हुन्छ, यहाँ रुपिज हुन्छ, यतापट्टि पेमेन्ट हुन्छ, यहाँनिर रुपिज हुन्छ। रिसिप्ट साइडमा एसेट्स कति रियलाइज गरेको छ त्यो हुन्छ क्या। अस्ति नै हामीले भन्यौँ नि अघिल्लो क्लासमा हामीले के भनेका थियौँ भनेदेखि लिक्विडेसनमा त्यतिखेर कम्पनी जान्छ जब कम्पनीको चाहिँ आफ्नो सम्पत्तिभन्दा दायित्वको अवस्था चाहिँ धेरै हुन्छ क्या। दायित्व धेरै भयो भने आफ्नो सम्पत्तिले त्यो दायित्वलाई थेग्न सक्दैन, दायित्व तिर्न सक्दैन, यतिखेर कम्पनी विघटन हुन्छ क्या, विघटनमा जान्छ, लिक्विडेसनमा जान्छ होइन। अब लिक्विडेसनमा गइसकेपछि कम्पनीले दायित्वहरू त तिर्नु पर्यो, त्यो कहाँबाट पैसा ल्याएर तिर्ने त भन्दा आफ्नै कम्पनीको सम्पत्तिहरूलाई रियलाइज गर्नु पर्यो। सम्पत्ति कति छ त्यो सम्पत्तिलाई रियलाइज गरिसकेपछि त्यहाँबाट तिर्नु पर्यो क्या। क्वेसनले के भनेको छ, अब क्वेसनलाई हामीहरू पकडौँ ल। सबैभन्दा सुरुमा एसेट्स रियलाइज जान्छ। एसेट्स रियलाइज यहाँनिर दिएको छ the assets realize by the liquidator भनेर जम्मा 9 लाख रुपियाँ एसेट्स रियलाइज दिएको रहेछ। यहाँ आयो हामीहरूको एसेट्स रियलाइज जम्मा कति आयो त 9 लाख रुपियाँ आयो। फर्स्टमा लेख्यौँ हामीले। यहाँभन्दा उतापट्टि स्टेप क्या, यति सजिलो क्वेसन, यो दुनियाँको सबैभन्दा सजिलो, विश्व ब्रह्माण्डकै सबैभन्दा सजिलो क्वेसन होला यो लिक्विडेसनको यो क्वेसन चाहिँ है। फेरि त्यति सजिलो छ यो क्वेसन। एसेट्स रियलाइज हामीले लेख्यौँ। त्यहाँभन्दा पछाडि हामीले उतापट्टि फर्स्ट नम्बरमा के जान्छ भनेका थियौँ, सेक्युर्ड क्रेडिटर जान्छ भनेका थियौँ। सेक्युर्ड क्रेडिटर पनि हामीलाई यहाँनिर दिएकै छ। सेक्युर्ड क्रेडिटर 2,50,000 दिएको रहेछ। सेक्युर्ड क्रेडिटर लेख्यौँ हामीले 2,50,000। त्यहाँभन्दा पछाडि हामीहरूको अर्को स्टेपमा लिक्विडेसन एक्सपेन्सेस अथवा लिगल एक्सपेन्सेस जान्छ। यहाँ सबै दिएको छ क्या, केही निकाल्नु हामीले पर्दैन। लिक्विडेसन अथवा लिगल एक्सपेन्सेस यहाँ दिएको छ नि, लिक्विडेसन एक्सपेन्सेस दिएको छ हामीलाई 7,000 दिएको छ। त्यहाँभन्दा पछाडि लिक्विडेसन एक्सपेन्सेसदेखि लिक्विडेटर रिम्युनिरेसन जान्छ क्या, लिक्विडेटरलाई तिर्नुपर्ने पारिश्रमिक जान्छ। लिक्विडेटर रिम्युनिरेसन पनि हामीलाई क्वेसनले एसिड्सको यति पर्सेन्ट, अनसेक्युर्ड क्रेडिटरको यति पर्सेन्ट, सेयर होल्डरको यति पर्सेन्ट गरो भन्नु भने पो हामीले त्यहाँबाट गर्ने हो त। डाइरेक्ट हामीलाई त्यहाँनिर एमाउन्टै दिएको छ भने केही गर्नु परेन क्या। लिक्विडेटर रिम्युनिरेसन कति हजार दिएको छ, 10,000 हामीलाई लिक्विडेटर रिम्युनिरेसन दिएको छ होइन। लेख्यौँ 10,000। लिक्विडेटर रिम्युनिरेसनदेखि पछाडि हामीहरूको प्रिफरेन्सियल क्रेडिटर जान्छ क्या। प्रिफरेन्सियल क्रेडिटर यो स्टेपहरू है सबै स्टेपमा मिल्ने खालको दिएको छ। अस्तिको अघिल्लो क्लासको स्टेपहरूलाई तपाईँहरूले फलो गर्नु होला। अब प्रिफरेन्सियल क्रेडिटर दिएको छ कि छैन हामीलाई हेरौँ त। प्रिफरेन्सियल क्रेडिटर पनि दिएकै छ हामीलाई 60,000 दिएको छ। प्रिफरेन्सियल क्रेडिटरदेखि हामीहरूको डिभेन्चर होल्डर जान्छ। डिभेन्चर होल्डरमा डिभेन्चर पर्छ क्या। डिभेन्चर दिएको छ कि छैन हामीहरूलाई, डिभेन्चर पनि दिएको छ। कहाँ दिएको छ, यो 10% डिभेन्चर भनेर दिएको छ। लेख्यौँ 10% डिभेन्चर भनेर 1 लाख रुपियाँ हामीहरू लेख्न सकिहाल्यौँ। डिभेन्चर होल्डरदेखि पछाडि हामीहरूको अनसेक्युर्ड क्रेडिटर जान्छ। अनसेक्युर्ड क्रेडिटरको मिनिङ पनि हामीले अस्ति भनेका थियौँ, जुन चाहिँ धितोहरू बन्धकहरू नराखिकन लिएको ऋणै अनसेक्युर्ड क्रेडिटर हो, यो सेक्युर्ड छैन होइन त। अनसेक्युर्ड क्रेडिटर भनेको कति दिएको रहेछ, यहाँ दिएकै छ। अनसेक्युर्ड क्रेडिटर पनि 185 1,85,000 दिएको छ। योबाट यो घटाउँदै जानु पर्यो क्या। त्यहाँभन्दा पछाडि प्रिफरेन्स सेयर होल्डर जान्छ होइन। प्रिफरेन्स सेयर होल्डरमा प्रिफरेन्स सेयर क्यापिटल 2 लाख रुपियाँ भयो र उब्रिएको पैसा अन्तिममा कसले पाउँछ, इक्विटी सेयरले पाउँछ। पैसा उब्रियो भने माथि नै पैसा सकिएको भए यो प्रिफरेन्स सेयर होल्डरले पनि पाउँदैन थियो। यो 9 लाखबाट यो घटाउँदै जाँदाखेरि पैसा उब्रिँदै जाँदो रहेछ र लास्टमा हामीहरूको इक्विटी सेयर होल्डर चाहिँ जम्मा कति दिएको छ त यहाँनिर हेरौँ त। इक्विटी सेयर होल्डर दिएको छ जम्मा 9 लाख दिएको छ होइन। 9 लाख रुपियाँमा 9 लाख रुपियाँ पैसा पुगेन, इक्विटी सेयर होल्डरलाई कति मात्रै पुग्यो, 88,000 मात्रै पुग्यो। त्यत्रो घाटामा गएको रहेछ क्या। सबै आफ्नो पैसा हालेर तिर्दा पनि लगानी गरेको सेयर पनि सबै सोलो डोलो दिँदाखेरि पनि पुगेन क्या पैसा। अन्तिममा उनीहरूलाई उब्रिएको कति मात्रै रहेछ, 88,000 मात्रै यति उब्रिएको रहेछ अन्तिममा। यसरी क्या यो सजिलो छ, यो तपाईँहरूले बुझ्न आफै सक्नुहुनेछ होइन। यहाँभन्दा पछिल्लो क्वेसन हामीहरू सल्भ गरेर अलि बढी बुझ्नेछौँ यो च्याप्टरलाई अझै पनि। 72 क्वेसन नम्बर 15 भनेको छ नि, the balance sheet of a company is as follow भनेर दिएको छ। लाइबिलिटिज एमाउन्ट, एसेट्स एमाउन्ट यसरी दिएको छ हामीलाई information. The company went into voluntary liquidation भनेको लिक्विडेसनमा जाँदै रहेछ। The assets realize 25 lakh भनेको छ नि, including sales of machinery book value which is mortgage against 10% debenture भनेको छ नि। यो जुन एसेट्स रियलाइज गरेको रहेछ जम्मा 25 लाख एसेट्स रियलाइज गरेको रहेछ होइन। र अघि हामीले भन्यौँ नि क्वेसन हामीलाई दुईवटा प्याटर्नबाट आउँछ क्या। टोटल एसेट्स रियलाइज भनौँ भने त्यहाँनिर चाहिँ क्यास पनि रियलाइज भएको हुन्छ, त्यहाँभित्र क्यास पनि समावेश भएको हुन्छ क्या। क्यास एमाउन्ट कति छ त्यो पनि परेको हुन्छ।
तर एसेट्स रियलाइज मात्रै भन्यो भने नि यहाँभित्र हामीहरूको क्यास परेको हुँदैन क्या, हामीले क्यासलाई छुट्टै लेख्नुपर्ने हुन्छ। एसेट्स रियलाइज त भनौँ, total assets realize including cash भनेको भए चाहिँ यो 25 लाखभित्र क्यास पनि समावेश हुन्थ्यो होइन। तर यो एसेट्स रियलाइज चाहिँ भनौँ, तर इन्क्लुडिङ क्यास चाहिँ हामीहरूलाई भनेन नि त। इन्क्लुडिङ क्यास नभनेको कारणले गर्दा यो क्यासदेखि बाहेकको एसेट्सहरूलाई रियलाइज गर्दा चाहिँ 25 लाख रुपियाँ रहेछ। त्यहाँ चाहिँ मेसिनरी बेचेको बुक भ्यालु पनि समावेश भएको रहेछ भन्दैछ, बेचेको मूल्य पनि आउँछ, त्यो पनि त रियलाइज भएको हो नि त। त्यही भएर हामीले हेरौँ ल, यो क्वेसनलाई अलिकति बुझ्ने कोसिस गरौँ। फर्स्टमा लेख्छौँ सबैभन्दा सुरुमा यहाँ हेरौँ त, एसेट्स रियलाइज 25 लाख भएको रहेछ, क्यास हामीले कति लेख्यौँ यहाँनिर 1 लाख रुपियाँ क्यास रियलाइज भनेर लेख्यौँ। तर एकछिनमा म भनिदिन्छु ल, तरको कुरा म लास्टमा मात्रै भनिदिन्छु, फेरि कन्फ्युज हुन्छ यहाँनिर। अब यो यति भनेको 25 र 1ले जम्मा 26 लाख भयो। यहाँदेखि पछाडि अब हामीहरू तिर्दै जान्छौँ। सबैभन्दा सुरुमा सेक्युर्ड क्रेडिटर तिर्छौँ। सेक्युर्ड क्रेडिटरमा नि अब यहाँ ध्यान दिउँ, सेक्युर्ड क्रेडिटरमा हामीलाई कि त सेक्युर्ड क्रेडिटरै भनेको हुन्छ, यो पोइन्टलाई बुझौँ ल, एक्जाममा हामीलाई यो प्लेटफर्ममा पनि आउन सक्छ। सेक्युर्ड क्रेडिटरलाई हामीलाई सेक्युर्ड क्रेडिटरै भनेको हुन्छ, भनेन भने नि सेक्युर्ड क्रेडिटर भनेको अघि मैले भनेको थियो नि फर्मेटको क्लासमा हामीले के डिस्कस गरेका थियौँ भने सेक्युर्ड क्रेडिटर भनेको काहीँ धितो राखेर हामीले ऋण ल्याएको छ भने त्यसलाई सेक्युर्ड क्रेडिटर भनिन्छ भनेका थियौँ नि। धितो राखेर ऋण ल्याएका छौँ भने त्यो चाहिँ सेक्युर्ड क्रेडिटर हो क्या। अब क्वेसनमा सेक्युर्ड क्रेडिटरलाई अर्को के नाम भनेर आउँदा चाहिँ हामीले सेक्युर्डमा लेख्ने रहेछौँ त भनेदेखि यहाँ हेरौँ है, the assets realise 25 lakh रहेछ, एसेट्स रियलाइज भनेको जम्मा 25 lakh including sales of machinery book value which was mortgage against 10% debenture भनेको छ नि। मोर्गेज एगेन्स्ट 10% डिभेन्चर भनौँ नि, त्यो हामीले मेसिनरी बेचेको भ्यालु चाहिँ मोर्गेज गऱ्यौँ अरे क्या, धितो राख्यौँ अरे, केमा एगेन्स्ट, फेरि 10% डिभेन्चरका लागि धितो राख्यौँ अरे भने डिभेन्चर, जुन डिभेन्चर भनेको ऋण हो होइन, ऋणमा चाहिँ मोर्गेज गरेका रहेछौँ क्या, धितो राखेका रहेछौँ, डिभेन्चरमा चाहिँ धितो राखेका रहेछौँ। जब हामीले धितो राखेर ऋण ल्याउँछौँ नि त्यो हामीहरूको सेक्युर्ड क्रेडिटरभित्र पर्छ क्या। डिभेन्चरको पोइन्ट भनेको हामीहरूले फर्मेटलाई आधार मान्ने हो भनेदेखि यहाँ हेरौँ ल, फर्मेटलाई आधार मान्ने हो भने हामीहरूले के गरेका थियौँ भने डिभेन्चर त यहाँनिर जान्छ नि त, डिभेन्चर होल्डर भनेर डिभेन्चरको भ्यालु यहाँनिर जान्छ क्या। तर यसरी मोर्गेज एगेन्स्ट भनौँ भने चाहिँ नि, मोर्गेज एगेन्स्ट भनेको छ भने चाहिँ त्यो भ्यालु हामीले माथि नै लेख्नुपर्ने हुन्छ, सेक्युर्ड क्रेडिटरमा जान्छ धितो राखेर। तर ध्यान दिउँ है, यो मोर्गेज एगेन्स्ट भन्नु पर्यो, तर मोर्गेज मात्रै भनेको छ भने यो एगेन्स्ट भनेको छैन भने त्यो डिभेन्चरलाई नि त्यसकै ठाउँमा राख्नु पर्यो, त्यसको ठाउँ जहाँ हो त्यहीँनिर राख्नु पर्यो, तल राख्नुपर्ने हुन्छ, प्रिफरेन्सियल क्रेडिटरदेखि तलतिर राख्नुपर्ने हुन्छ। तर मोर्गेज मात्रै भनौँ भने चाहिँ त्यस्तो हुन्छ, मोर्गेज एगेन्स्ट भनौँ भने फेरि पुनः पनि धितो राखो भनौँ भने चाहिँ नि त्यसलाई चाहिँ हामीले कहाँ राख्नु पर्दो रहेछ, सेक्युर्ड क्रेडिटरमा राख्नु पर्दो रहेछ। यसलाई नझुक्क्यौँ ल, यस्तो खालको हामीलाई क्वेसन आउँछ पनि एक्जाममा प्राय। हेरौँ त, गऱ्यौँ हामीले पार्टी पेमेन्ट लेख्यौँ, सेक्युर्ड क्रेडिटर भनेर लेख्यौँ, 10% डिभेन्चर दिएकै छ, त्यसको इन्ट्रेस्ट पनि दिएको रहेछ है, इन्ट्रेस्ट एक्रुड अन डिभेन्चर भनेको रहेछ नि, एक्रुड भनेको तिर्न बाँकी रहेछ 1,20,000, त्यो जोडेर जम्मा 7,20,000 लेख्यौँ। जम्मा हामीहरूको एसेट्स रियलाइज हेरौँ त 25 र 1ले जम्मा 26 लाख छ होइन, हामीले 7,20,000 यहाँनिर तिरिसक्यौँ। अब सेक्युर्ड क्रेडिटरदेखि पछाडि हामीहरूको के जान्छ, लिक्विडेसन एक्सपेन्सेस जान्छ। लिक्विडेसन एक्सपेन्सेस दिएको छ भने लेख्ने, दिएन भने त कहाँबाट लेख्नु र होइन। यहाँ हेरौँ त the liquidation expenses भनेर हामीलाई 10,000 दिएको छ, त्यही भएर लिक्विडेसन एक्सपेन्सेस हामीहरूको कति आयो यहाँनिर, लिक्विडेसन एक्सपेन्सेस भनेर यहाँनिर 10,000 आयो। लिक्विडेसन एक्सपेन्सेसदेखि पछाडि हामीहरूको लिक्विडेटर रिम्युनिरेसन आउँछ। लिक्विडेटर रिम्युनिरेसन भनेको अब केबाट रिम्युनिरेसन तिर्ने हो त, पारिश्रमिक। यहाँ हेरौँ त लिक्विडेटर रिम्युनिरेसन होइन, कहाँनिर भन्नु फेरि लिक्विडेटर रिम्युनिरेसन कहाँनिर भनेको छ, यहाँ भनेको छ होइन। ए remuneration 3% value assets realize, assets रियलाइजको 3% अनि 2% चाहिँ इक्विटी सेयर होल्डरको भनेको छ। 3% एसेट्स रियलाइजको, एसेट्स रियलाइज भनेको 25 लाख, 25 लाखको 3% भनेको 75,000 भयो। अनि 2% भनेको छ नि, 2% चाहिँ इक्विटी सेयर होल्डरको। यो जुन 2% इक्विटी सेयर होल्डरको गऱ्यौँ नि, यो भरे इक्विटी सेयर होल्डर आइसकेपछि मात्रै त्यो इक्विटी सेयर होल्डरको पैसा सफिसियन्ट छ कि not sufficient छ। यदि हामीलाई नि लिक्विडेटर रिम्युनिरेसन भनेर अनसेक्युर्ड क्रेडिटरबाट भन्यो भने अनसेक्युर्डको पैसा सफिसियन्ट छ कि not sufficient छ त्यो चेक गर्नुपर्छ। अनि इक्विटी सेयर होल्डरबाट भन्यो भने पनि इक्विटी सेयर होल्डरलाई दिने पैसा सफिसियन्ट छ कि not sufficient छ त्यो निकाल्नु हेर्नुपर्छ क्या पहिले। सफिसियन्ट छ भने त डाइरेक्ट इक्विटी सेयर होल्डरको 2% गरिदिँदा भइहाल्यो। Not sufficient छ भने चाहिँ डाइरेक्ट गर्न पाइँदैन, rate divided by 100 plus rate गरेर गर्नुपर्ने हुन्छ। अब गर्दै जाउँ। पहिले यो सुरुमै हामीले इक्विटी सेयर होल्डरको यो निस्केको हुँदैन ल।
यो सुरुमा 11,667 हामीहरू अन्तिममा इक्विटी सेयर होल्डरमा पुगिसकेपछि मात्रै त्यहाँबाट रिम्युनरेसन क्रिएट गर्छौँ है, चार्ज गर्छौँ। ल, लिक्विडेटर रिम्युनरेसनदेखि पछाडि प्रिफरेन्सियल क्रेडिटर जान्छ। प्रिफरेन्सियल क्रेडिटर अहिले यो क्वेसनमा दिएको रहेन रहेछ होइन, प्रिफरेन्सियल क्रेडिटर भनेको छैन। प्रिफरेन्सियल क्रेडिटरदेखि डिभेन्चर होल्डर जान्छ। डिभेन्चर होल्डर पनि यो क्वेसनमा भनेको छ। डिभेन्चर होल्डर त थियो, डिभेन्चर त थियो, तर त्यो अघि के भनेको थियो, मोर्गेज एगेन्स्ट भनेको थियो नि त। फेरि धितो राखेछ क्या, धितो राखेर डिभेन्चरमा डिभेन्चर ऋण लिएछ भनेको छ नि। जुन हामीलाई यहाँ भनेको छ नि सेल्स अफ मेसिनरी, मेसिन बेचेको मूल्य चाहिँ धितो राखेर फेरि डिभेन्चर लिएछ, ऋण लिएछ भनेको छ। यस्तो अवस्थामा त्यो माथि सेक्युर्ड क्रेडिटरमा गइसक्यो, तल अब यहाँनिर फेरि हामीहरूको जाँदैन डिभेन्चर होल्डरमा। डिभेन्चर होल्डरदेखि पछाडि अनसेक्युर्ड क्रेडिटर आउँछ। अनसेक्युर्ड क्रेडिटर नि हामीलाई तोकेरै अनसेक्युर्ड क्रेडिटर भनौँ भने त ठिकै छ, यदि तोकेरै भनेन भने हामीलाई क्रेडिटर मात्रै भनेको छ भने होइन, मात्रै क्रेडिटर मात्रै भनेको छ, त्यो क्रेडिटरमा चाहिँ सेक्युर्ड अनसेक्युर्ड केही छुट्याएको छैन भने त्यो जहिले अनसेक्युर्ड क्रेडिटर हुन्छ। बिल्स पेएबल, एकाउन्ट पेएबल अनि आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो यस्तो नाम दिएको छ भने पनि त्यो जहिले पनि हामीहरूको अनसेक्युर्ड क्रेडिटरभित्र पर्छ। अहिले हामीहरूको हेरौँ त क्रेडिटर मात्रै भनेको छ, कुन कुन क्रेडिटर यहाँनिर समावेश छ केही भनेको छैन भने त्यो अनसेक्युर्ड क्रेडिटर हुन्छ क्या, 2 लाख रुपियाँ रहेछ। त्यहाँभन्दा पछाडि प्रिफरेन्स सेयर होल्डर आउँछ। प्रिफरेन्स सेयर होल्डर कति दिएको छ त यहाँनिर? प्रिफरेन्स सेयर होल्डर 100 रुपियाँ गोटाका दरले जम्मा 10 लाख दिएको छ। पैसा त पुग्दैछ नि, पुग्छ होला, जम्मा 26 लाख रुपियाँ पैसा छ, गर्दै जाने। अब आउँछ इक्विटी सेयर होल्डरको पालो। इक्विटी सेयर होल्डरबाट त रिम्युनरेसन पनि दिएको छ। अब पैसा कति उब्रियो त? इक्विटी सेयर होल्डरलाई पैसा दिन पुग्छ पुग्दैन गर्नु पर्यो। यदि माथि नै नपुगेको भए माथि नै सकिन्थ्यो है। जस्तै यहाँ हेरौँ त हामीहरूको 25 र 1 लाखले जम्मा 26 लाख रुपियाँ पैसा छ नि, 26 लाख माइनस होइन कति रुपियाँ यहाँनिर सकियो, यहाँ 7,20,000 सकिएको रहेछ, माइनस 7,20,000 माइनस यहाँ कति सकिएको रहेछ, 10,000 सकिएको रहेछ, 10,000 माइनस फेरि कति सकिएको रहेछ यहाँनिर, यो 75,000 यहाँ हामीले रिम्युनरेसन तिरिसक्यौँ, यो चाहिँ हामीले निकालेको छैन, यो घटाउन पाउँदैनौँ है। 75,000 चाहिँ घटाउनु पऱ्यो, माइनस 75,000 निकालिसकेको एमाउन्ट घटाउनु पऱ्यो, अर्को यो घटाउन पाउँदैनौँ। यहाँनिर रहेछ हामीहरूको यति घटाइसकेपछि हामीहरूसित पैसा अझै कति छ, 17,95,000 पैसा छ हामीहरूसित होइन। अब यहाँ हेरौँ त अनसेक्युर्ड क्रेडिटरलाई तिर्नुपर्ने 2 लाख रुपियाँ हो, पैसा पुग्ने रहेछ, त्यसलाई पनि तिर्छौँ 2 लाख गर्दा 15,95,000 अझै हामीहरूसित पैसा छ। 15,95,000मा अब प्रिफरेन्स सेयर होल्डरलाई तिर्छौँ। प्रिफरेन्स सेयर होल्डरलाई तिर्ने कति छ पैसा, 10 लाख रुपियाँ तिर्नुपर्ने रहेछ। क्वेसनमा भनेको छ नि प्रिफरेन्स सेयर होल्डरलाई 10 लाख रुपियाँ पैसा तिर्नुपर्ने हो नि त। हामीहरूसित 15,50,000 छ भने त्यो 10 लाख पनि तिरिहाल्यौँ। यदि हामीले प्रिफरेन्स सेयर होल्डरलाई तिर्नुपर्ने चाहिँ 10 लाख हो होइन, तर हामीहरूसित यहाँभन्दा माथि तिरिसक्दाखेरि यहाँ 8 लाख मात्रै रह्यो भने त्यो 8 लाख रुपियाँ प्रिफरेन्स सेयर होल्डरले पाउँछ, इक्विटी सेयर होल्डरले पैसै पाएन क्या। पैसै त्यसले नपाएपछि त्यहाँबाट रिम्युनरेसन पनि हामीले निकाल्नु पर्दैन थियो। अहिले त पैसा 15,95,000 छ, यसमा माइनस 10 लाख रुपियाँ प्रिफरेन्स सेयर होल्डरले पायो भने अब इक्विटी सेयर होल्डरका लागि कति पैसा उब्रिएको रहेछ, 1 लाख रुपियाँ मात्रै भयो है, माइनस अझै 9 लाख कि कति गर्नु पर्यो, 9 लाख रुपियाँ गर्दाखेरि 5,95,000 रुपियाँ हो। 5,95,000 रुपियाँ पैसा उब्रिएछ। यो उब्रिएको पैसा कसले पाउँछ, इक्विटी सेयर होल्डरले पाउँछ। तर जति पैसा उब्रिएको हो नि जम्मा हामीहरूको इक्विटी सेयर होल्डरले पैसा पाउनुपर्ने भनेको त 16 लाख रुपियाँ पैसा इक्विटी सेयर होल्डरले पाउनुपर्ने रहेछ। तर 16 लाखमा 16 लाख रुपियाँ इक्विटी सेयर होल्डरले पाएन, पैसा त कति मात्रै उब्रिएको छ र, 5,95,000 मात्रै उब्रिएको छ क्या। पैसा not sufficient भयो नि त, सफिसियन्ट भएन क्या, यसलाई तिर्न पुग्ने पैसा भएन, not sufficient भयो। अब हामीले लिक्विडेटर रिम्युनरेसन पनि यहीँबाट निकाल्नुपर्ने छ नि त। यहाँ हेरौँ त जम्मा पैसा उब्रियो, यो अघिकै तरिकाले निकाल्यौँ है, यो घटाउँदै गएर 5,95,000 उब्रियो। अब liquidator remuneration base on equity share होल्डरबाट भनेको जम्मा amount available 5,95,000 into rate divide by 100 plus rate, पैसा not sufficient भयो नि त। इक्विटी सेयर होल्डरले पाउनुपर्ने 16 लाख थियो, 16 लाखमा कति मात्रै पायो इक्विटी सेयर होल्डरले, जम्मा पायो 5,95,000 मात्रै भयो। त्यही भएर amount available into rate divide by 100 minus 100 plus rate गरेर 11,666 रुपियाँ 67 पैसा, यानि कि 11,667 रुपियाँ चाहिँ हामीले के निकाल्यौँ, रिम्युनरेसन निकाल्यौँ क्या इक्विटी सेयर होल्डरबाट। यदि हामीलाई अहिले अनसेक्युर्ड क्रेडिटरबाट रिम्युनरेसन निकाल्नु भनेको भए डाइरेक्ट यो अनसेक्युर्ड क्रेडिटरबाट निकाल्थ्यौँ है। यहाँनिर पैसा सफिसियन्ट हुन्थ्यो, तिर्न पुग्ने नै हुन्थ्यो, किनभने 2 लाख रुपियाँ तिर्न त पुग्थ्यो नि त, हामीहरूसित पैसा यहाँसम्म त इनफै थियो होइन। डाइरेक्ट अनि अनसेक्युर्ड क्रेडिटरको भनेको भए अनसेक्युर्ड क्रेडिटरबाट निकाल्थ्यौँ। अहिले चाहिँ रिम्युनरेसन केबाट काट्यौँ, इक्विटी सेयर होल्डरबाट काट्यौँ, त्यही पनि पैसा not sufficient रहेछ, त्यसरी गर्नुपर्ने हुन्छ होला हामीले। अब फेरि remaining balance of equity share होल्डरलाई कति रुपियाँ पैसा उब्रियो, उब्रिएको पैसा थियो 5,95,000, 5,95,000मा 11,666 रुपियाँ 67 पैसा, यानि कि 11,667 रिम्युनरेसन तिर्यौँ भने बाँकी उब्रिएको पैसा कसले पाउँछ, इक्विटी सेयर होल्डरले पाउँछ। यहाँनिर तिर्यौँ 5,83,333 रुपियाँ इक्विटी सेयर होल्डरले पायो, रिम्युनरेसन पनि माथि लगेर जोड्यौँ। यसरी हामीले लिक्विडेटर रिम्युनरेसन गर्नुपर्ने हुन्छ ल। प्र्याक्टिस यो गर्नु होइन, सजिलै छ, त्यस्तो गाह्रो छैन। प्र्याक्टिस गर्दाखेरि यो नआउने पनि होइन, अत्यन्तै सजिलो छ क्या, गर्न सकिन्छ, ध्यान दिएर गर्नुभयो भने गर्न सक्नुहुन्छ। यो 4-5वटा क्वेसन होइन हामीहरू अब अझै एउटा मैले क्वेसन गराइदिएँ ल यहाँनिर।
अब हामीहरू गर्छौँ 2072 साल क्वेसन नम्बर 14लाई एउटालाई फेरि एकचोटि सल्भ गरेर हेरौँ कि अनि अझै अलिक क्लियर हुन्छ होला। अनि क्लियर भइएन भने तपाईँहरू पनि यहाँदेखि उँधोको गर्दै जानु। हामीलाई के भनेको छ भने 72मा क्वेसन कोरेर यो कुन जमानाको क्वेसन ब्याङ्क हो, 72 2 क्वेसन नम्बर 14 नम्बरमा हामीलाई दिएको प्रब्लम छ। के भनेर दिएको छ भनेदेखि यहाँनिर क्वेसनले के भनेर दिएको छ भने A limited company having the following capital structure went into voluntary liquidation भनेको लिक्विडेसनमा गएको रहेछ। The various creditor amounted 2 lakh including 50,000 secured भनेको छ नि। भेरियस क्रेडिटरभित्र एउटा सेक्युर्ड क्रेडिटर, एउटा अनसेक्युर्ड क्रेडिटर, अर्को प्रिफरेन्सियल क्रेडिटर हुन्छ भनेर हामीले डिस्कस पनि गरिसकेका छौँ। 10,000 रुपियाँ preferential creditor, the liquidator realize 3 lakh from various assets, assets realize गरेको रहेछ 3 लाख रुपियाँ। त्यही भएर हामीहरूको यहाँनिर के आयो, एसेट्स रियलाइज आयो, 3 लाख रुपियाँ एसेट्स रियलाइज आइहाल्यो होइन। अब यहाँभन्दा पछाडि के गर्ने त भनेदेखि फेरि भनिदिएको हुन्छ he was entitled to a remuneration 10% assets realize भनेको छ। एसेट्स रियलाइजको 10% चाहिँ रिम्युनेरेसन हुन्छ अरे भनेको छ। अनि भरे लिक्विडेटरको रिम्युनेरेसन भनेको एसेट्स रियलाइजको 10% भनेको एसेट्स रियलाइज त 3 लाख गरेको छ, 3 लाखको 10% 30,000 हुन्छ। अरूबाट दिने भनेको छैन क्या रिम्युनेरेसन, अरूबाट छैन अहिले रिम्युनेरेसन, डाइरेक्ट त्यति नै मात्रै हो होइन। अनि फेरि भनेको छ नि लिक्विडेसन एक्सपेन्सेस यो सुरुमा गइहाल्छ। अनि अब यहाँ हेरौँ है, the liquidator had made a collection of calls in arrear भनेको छ नि, कल्स इन एरियरलाई कलेक्ट गर्यो अरे, कल्स इन एरियर छ नि यसलाई कलेक्ट गर्यो अरे। अनि and on partially paid off share to refund preference share capital with 1 year dividend arrear भनेको छ नि, प्रिफरेन्स सेयरको चाहिँ 1 इयरको चाहिँ डिभिडेन्ड एरियर छ अरे, दिन बाँकी छ अरे भनेर हामीलाई क्वेसनले भन्दै पनि छ है यहाँनिर। अब यहाँ हेरौँ, यस्तो क्वेसनमा के गर्ने भने यो जुन कल्स इन एरियर कलेक्टेड छ नि, अघि हामीले यो एसेट्स रियलाइज त गरिहाल्यौँ, जम्मा 3 लाख रुपियाँ छ। अनि हामीले अस्ति फर्मेटमा के के गरेका थियौँ भने एसेट्स रियलाइज हुन्छ, अनि क्यास दिएको छ भने त्यो cash in hand cash at bank हुन्छ, अनि कल्स इन एरियर कलेक्टेड गरेको छ भने त्यो पैसा आउँछ। कल्स इन एरियर कलेक्टेड कति गरेको छ त यहाँनिर भनेदेखि जम्मा 4 लाख रुपियाँ कलेक्ट गरेको छ नि त, त्यो 4 लाख रुपियाँ पैसा आयो होइन, 4 लाख होइन कति हजार रुपियाँ कल्स इन एरियर कलेक्टेड गरेको छ, कहाँबाट 4 लाख भने मैले 4,000 रुपियाँ कल्स इन एरियर भनेको 6,000 रुपियाँ कलेक्टेड गरेको छ। 6,000 रुपियाँ पैसा यहाँनिर कल्स इन एरियरको हामीहरूको कलेक्टेड भनेर 6,000 रुपियाँ पैसा आयो होइन। अब यहाँभन्दा पछाडि यो जुन सेयर कल मनी रिसिभ छ नि, यसको कुरा अलि भरे आउँछ ल, अन्तिममा गएर यो म बुझाउँछु, फेरि यहाँ हेर्दै जाने ल। र अघिको क्वेसनमा नि, अघि मैले एउटा क्वेसनमा भन्न खोज्दै थिएँ, यो क्वेसनमा नि, यो क्वेसनमा अघि योभन्दा अगाडिको जस्ट हामीले क्वेसन गऱ्यौँ नि, त्यहाँ पनि यहाँ हेर्ने ल, यो क्वेसनमा के भनेको थियो भनेदेखि यो क्वेसनमा हामीलाई एसेट्स रियलाइज भनेर 25 लाख दिएको छ नि, यो क्वेसनले चाहिँ इन्क्लुडिङ क्यास, क्यास पनि यहीँभित्र समावेश छ भनेर मानेको छ क्या। तर हामीले चाहिँ त्यस्तो चाहिँ हामीले मान्न पाउँदैनौँ ल। The assets realise भन्दा चाहिँ क्यासभन्दा बाहेकको एसेट्स मात्रै रियलाइज भएको भनेर हामीले बुझ्नु पऱ्यो होइन। त्यही भएर क्यासलाई हामीले छुट्टै लेख्नु पऱ्यो। तर यो क्वेसनमा यो जुन एन्सर दिएको छ नि 4,85,294, त्यो चाहिँ इन्क्लुडिङ क्यास क्या, यो एसेट्स रियलाइजभित्र यहीँभित्र क्यास पनि पऱ्यो भन्ने आधारमा गरिदिएको कारणले गर्दा यो 1 लाख रुपियाँ नराखी गऱ्यौँ हामीले भनेदेखि एन्सर आउँछ सेटको जति। तर एक्जाममा त्यसरी यस्तो क्वेसन आयो भने क्यास पनि राख्नु पऱ्यो ल। एसेट्स रियलाइज इन्क्लुडिङ क्यास भनौँ भने चाहिँ त्यो क्यास पनि यहीँ समावेश भएको हुन्छ, तर नभनेको खण्डमा चाहिँ हामीले क्यास छुट्टै लेख्नु परेको कारणले गर्दा यहाँ लेख्यौँ ल। त्यही भएर एन्सर हामीहरूको डिफ्रेन्ट आयो। त्यो 1 लाख रुपियाँ हटाएर गऱ्यौँ भने चाहिँ हामीहरूको त्यो एन्सरसित ठ्याक्कै मिल्छ। अघि म भन्दै थिएँ ल, अब यो क्वेसनमा हामीहरू जान्छौँ, अब यो गर्दै जान्छौँ ल। यो एकछिनमा म लास्टमा आउँछ यो कुरा मैले भनेको छु। अब यहाँ हेरौँ, उतापट्टिको दायित्व हामीहरू तिर्दै जान्छौँ, के के दायित्व दिएको छ हेरौँ ल। सबैभन्दा सुरुमा सेक्युर्ड क्रेडिटर आउँछ। सेक्युर्ड क्रेडिटरमा हामीलाई यहाँनिर तल भनेको हुन्छ नि, भनेको छ नि, के के भनेको छ भने भेरियस क्रेडिटर 2 लाख दिएको छ, इन्क्लुडिङ 50,000 सेक्युर्ड क्रेडिटर भनेको छ नि। 50,000 चाहिँ हामीहरूको सेक्युर्ड क्रेडिटर छ है, सेक्युर्ड क्रेडिटर आयो। लिक्विडेसन एक्सपेन्सेस हामीलाई क्वेसनमा दिएकै छ। लिक्विडेटर रिम्युनेरेसन पनि एसेट्सको 10% भनेको छ, आइहाल्यो। प्रिफरेन्सियल क्रेडिटर पनि हामीलाई क्वेसनले दिएकै छ। अनि डिभेन्चर होल्डर दिएको छैन। अनसेक्युर्ड क्रेडिटर भनेको बाँकी हामीले घटाउँदाखेरि यो आइहाल्यो होइन। अब त्यहाँभन्दा पछाडि हामीहरूको यो जुन कल्स इन एडभान्स छ नि, अस्तिको फर्म्याटको एउटा क्लासलाई पनि फलो गर्ने ल। यो कल्स इन एडभान्सलाई हामीले फेरि फिर्ता गरिदिनु पर्ने हुन्छ क्या। कसैले सेयरको पैसा एडभान्स रूपमा दिएका छन् भने त्यसलाई फिर्ता गर्नु पर्यो। कति दिएको छ हामीलाई कल्स इन एडभान्स भनेर दिएको छ, 4,000 दिएको छ। यो पैसालाई हामीले के गर्नु पर्यो, फिर्ता गर्नु पर्यो क्या, रिफन्ड गरिदिनु पर्यो। अस्तिको फर्म्याटमा हामीले गरेका छौँ नि। यहाँभन्दा पछाडि प्रिफरेन्स सेयर होल्डरलाई पैसा दिन पुग्छ पुग्दैन पहिले चेक गर्दै जानुपर्ने हुन्छ क्या हामीले प्रत्येक स्टेपमा। प्रिफरेन्स सेयर होल्डर कति दिएको छ, जम्मा 2 लाख दिएको छ। 2 लाख रुपियाँमा पैसा दिन पुग्छ पुग्दैन, पहिले हामीसित त 3 लाख र 6 हजारले जम्मा 3,06,000 मात्रै पैसा छ होइन। यहाँ हेरौँ, 3 लाख 1 10 100 हजार, 3,06,000 मात्रै छ। यो एकछिनमा आउँछ, यो भरे माग्नुपर्ने हुन्छ। माइनस यहाँ हेरौँ त, यहाँ 50 5ले 55,000, 55 र 30ले कति हजार? 85,000, 85 दसले 95,000 त्यहाँनिर घटेछ, 95,000 घटिहाल्यो माइनस, अनि यहाँनिर फेरि 1,40,000 घटेछ, 1,40,000, 1 2 3, 1,40,000 घट्यो होइन। अनि फेरि यहाँनिर कल्स इन एडभान्स रिफन्डेडमा माइनस 4,000 घट्यो, 4,000 घट्दाखेरि बाँकी 67,000 मात्रै पैसा यहाँनिर रहेछ क्या हो, बाँकी रहेको 67,000 मात्रै रहेछ। यो यताबाट योबाट यो एमाउन्ट यहाँदेखि माथिको घटाउँदा प्रिफरेन्स सेयरभन्दा माथिको घटाउँदा 67,000 मात्रै पैसा छ हामीहरूसित। तर प्रिफरेन्स सेयर होल्डरलाई तिर्नुपर्ने कति छ? 2 लाख छ। हो यसरी नै प्रिफरेन्स सेयर होल्डर अथवा त्यहाँदेखि माथि नै तिर्न पुगेन र यदि हामीहरूले इक्विटी सेयर होल्डरबाट पैसा माग्ने ठाउँ छ भने पैसा माग्नु पर्यो क्या। 5,000 छ, 100 रुपियाँ गोटाका दरले थियो इक्विटी सेयर होइन, 80 रुपियाँ मात्रै सुरुमा मागेको रहेछ, अझै 20 रुपियाँ माग्ने ठाउँ छ नि त, अब पैसा माग्नु पर्यो। 5,000वटा सेयरले 80 रुपियाँका दरले तिरिसकेका छन् भने 20 रुपियाँ अझै तिर्न बाँकी छ क्या। त्यही भएर 5,000 इन्टु 20 रुपियाँ माग्दा 1 लाख भयो होइन। अघि हामीहरूको 67,000 थियो नि, अब फेरि 1 लाख रुपियाँ माग्यौँ क्या, उब्रेको 67,000 थियो, 1 लाख रुपियाँ माग्यौँ, माग्दाखेरि कति भयो? 10,000 मात्रै भयो, प्लस 90,000 गर्दाखेरि 1,67,000 पैसा उब्रियो क्या। अझै दिन पुगेन होइन, मागिसकेपछि पनि दिन पुगेन भने अब कुनै उपाय हुँदैन क्या, जति पैसा पुग्यो त्यति फिर्ता गरिदिनुपर्छ। यदि माग्ने ठाउँ छ र पुगेको छैन, दिन पुगेको छैन भने माग्नु पर्यो, त्यो मागिसकेपछि पनि पुगेन भने अब केही उपाय लाग्दैन, त्यो 1,67,000 दिनु पर्यो होइन, सक्यो। अब यहाँदेखि तल इक्विटी सेयर होल्डरमा पैसै छैन, प्रिफरेन्सलाई त दिन पुगेन भने इक्विटीलाई कहाँबाट दिनु, त्यो वास्तविक मालिकहरूको हात त्यहाँ रित्तै भयो। यसरी हामीले यो लिक्विडेसनको प्रब्लमहरूलाई सल्भ गर्नुपर्ने हुन्छ। यहाँदेखि पछाडि रहेका प्रब्लमहरू पनि तपाईँहरूले सल्भ गर्दै जानुहोला। हामीहरूको ए इक्विटी सेयर होल्डर र बी इक्विटी सेयर होल्डर भनेर दुईटा इक्विटी सेयर होल्डर दिएको पनि प्रब्लम हामीहरूको सेटमा दिएको छ, त्योसित रिलेटेड प्रब्लमहरू पनि गर्दै जानु होला, एक्जाममा आउन सक्छ। योभन्दा पछाडिको क्लास हामीहरूको एउटा म यो गराएँ भने लिक्विडेसन एक्सपेन्सेससित यो लिक्विडेटरसित रिलेटेड एउटा प्रब्लम गराएँ भने गराएँ, होइन भने हामीहरूको क्लास होल्डिङ कम्पनीसित रिलेटेड हुनेछ।